तर आज हामी खान नजान्नाले दुःख पाइरहेका छौँ। संसारमा आज मान्छे खान नपाएर भन्दा खान नजानेर मर्नेको सङ्ख्या बढी छ। संसारमा कसैले पनि गाडीले पेट्रोल बढी खायो भनेर वर्कसपमा लैजान्छ, तर मैले बढी खाएँ भनेर कोही पनि सल्लाह लिन जाँदैन। आउनुहोस्, भोजन गर्दाखेरि गर्नै नहुने 11वटा चिजको बारेमा आज हामी बुझ्छौँ। जय गौमाता, जय पशुपतिनाथ। हामी हरेक प्राणीले भोजन गर्छौँ। मान्छे जन्मिने बित्तिकै रुन थाल्छ। दुध खान पाइसकेपछि बच्चा बिस्तारै शान्त हुन्छ, किन ऊ जन्मिने बित्तिकै भोजनको खोजीमा हुन्छ। संसारका हरेक किरा फट्याङ्ग्रादेखि लिएर रुख वृक्षदेखि लिएर निर्जीव वस्तुले पनि विभिन्न स्रोतको रूपमा भोजन लिइरहेका हुन्छन्। किरा फट्याङ्ग्राको लागि, संसारका ती भुइँ माटाका जीवहरूको लागि माटोमा झरेका पात पतिङ्गर नै उसको भोजन हो भने निर्जीव वस्तुको लागि उसले डिजल, पेट्रोल आदि इत्यादि उसलाई पनि भोजनको आवश्यकता पर्दछ। भोजन यी पहिलो आवश्यकता हो र भोजन ऊर्जाको प्रमुख स्रोत हो। हामीले खाएको भोजनबाट ऊर्जा पाउँछौँ, तर आज हामी खान नजान्नाले दुःख पाइरहेका छौँ। संसारमा आज मान्छे खान नपाएर भन्दा खान नजानेर मर्नेको सङ्ख्या बढी छ। हेर्नुहोस्, हामी कुनै पनि गाडीलाई पेट्रोल हाल्न गयौँ भने हामी सबैभन्दा राम्रो पेट्रोल फलान ठाउँमा जान्छ भनेर त्यो 1.5-2 लाखको मोटरसाइकल अथवा 20-30 लाखको कारलाई त्यति बढी महत्त्व दिन्छौँ। तर यो शरीरमा जहाँ पाए त्यहीँको, जस्तो पाए त्यस्तै, जतिखेर पाए त्यतिखेर हालिरहेका छौँ। संसारमा कसैले पनि गाडीले पेट्रोल बढी खायो भनेर वर्कसपमा लैजान्छ, तर मैले बढी खाएँ भनेर कोही पनि सल्लाह लिन जाँदैन। वास्तवमा खाना कति खाने, कतिखेर खाने, कसरी खाने, के खाने, यो कुरा जान्नु जरुरी छ। भोजन हामीले गर्न जाने भने यही भोजन औषधि हुन्छ भने, हामीले गर्न नजाने भने यही भोजन विष बन्छ। आउनुहोस्, भोजन गर्दाखेरि गर्नै नहुने 11वटा चिजको बारेमा आज हामी बुझ्छौँ। पहिलो कुरा, खाना खाँदा कहिले पनि पानी नपिउनुहोस्। किन? खाना खाइसकेपछि हामीले बाहिर पकाएको खानाले पर्याप्त हुँदैन, भित्र पनि पाचन हुन्छ। जस्तो हवन, अग्निमा हवन गर्दाखेरि हामीले हवन गर्दा त्यो जल्ने हो, पाक्ने हो, पच्ने हो, पानी हालिदियौँ भने के हुन्छ? अग्नि निप्छ। त्यस्तै हाम्रो जठराग्नि पनि निप्न जान्छ। त्यही भएर भोजन गर्दा कहिले पनि पानी नपिउनुहोस्। यदि पिउनै इच्छा छ भने या त 45 मिनट अगाडि या 1.5 घन्टा पछाडि मात्र पिउनु होला। अनि जहिले पनि भोजन गर्दा मजाले चबाएर खानुहोला। भोजन हाम्रो शरीरमा जुन जिब्रो छ, जिब्रो पाचन तन्त्रको पहिलो अङ्ग हो। जस्तो मुख, दाँत, जिब्रो, हैन, ठुलो आन्द्रा, सानो आन्द्रा, यो भोजन नली हुँदै जान्छ, ठुलो आन्द्रा, सानो आन्द्रा, यी सबैको आफ्नैमा जस्तो कलेजोको महत्त्वपूर्ण भूमिका छ, हैन, त्यसपछि भित्र प्यान्क्रियास छ, यो विभिन्न कुराहरू छ, सबैको आफ्नै महत्त्वपूर्ण भूमिका छ। तर जिब्रोको सबभन्दा महत्त्वपूर्ण भूमिका, हजारौँ इन्जाइम्सहरू निस्किन्छ, जस्तो टाइलिन आदि इत्यादि गरेका रसहरू निस्किन्छन्। जति हामीले चबायो त्यति नै पाचन राम्रो हुन्छ। याद राख्नुहोस्, मजाले भोजन गरेर चपाएर खाने मान्छेको कहिले पनि शरीर बढ्दैन। आज एउटा ठुलो समस्या मोटोपन छ। अनि जहिले पनि खाना एकपटक खाइसकेपछि कमसेकम 6 देखि 8 घन्टाको फरक पारेर मात्र खानु होला। किन? जस्तो हामीले एउटा भाँडोमा चामल बसायौँ, चामल आधा पाकिसकेपछि फेरि अर्को चामल थपिदिनुहोस्, के हुन्छ? पहिलाको पनि बिग्रिन्छ, पछि हालेको पनि बिग्रिन्छ। नेपालीमा गिजगिजिने भन्छ। हो, त्यस्तै त्यही अवस्था हाम्रो पेटको हुन्छ, पच्दैन अनि विविध समस्या आउँछ। जस्तो अब हामीलाई अपच हुन्छ, होइन, अनि जस्तो बढी एसिडिटी हुन थाल्छ, होइन, कब्जियत हुन्छ, बिस्तारै पाइल्स हुन्छ, विविध समस्याहरू। पेट बिग्रियो भने सारा बिग्रिन्छ। पेट भनेको हाम्रो महत्त्वपूर्ण कुरा हो। अनि खाना जहिले पनि टन्न नखाने। हामीले एउटा भाँडोमा चामल हाल्यौँ, टन्न चामल हाल्यौँ भने त्यसमा पानी पनि हाल्नुपर्छ, अनि पानी मात्रै हालेर हुँदैन, हावाको लागि पनि ठाउँ छोड्नुपर्छ, अनि बल्ल पाक्छ। त्यस्तै हामीले खाना खाँदाखेरि जहिले पनि दुई भाग, बढीमा दुई भाग अन्न, एक भाग पानी एक भाग हावाको लागि छोड्नुपर्छ। अनि बिहान 9, 9:30 बजे भित्रमा भोजन गर्यो भने के हुन्छ, सबैभन्दा बढी जठराग्नि प्रदीप्त हुने बेला भनेको बिहान हो। अनि बेलुका सकेसम्म घाम अस्ताउनुभन्दा अगाडि 5:30 बजेतिर खायो भने राम्रो हो। भ्याइँदैन भने खाएपछि खाएको 2 घन्टा अगाडि कहिले पनि नसुत्नु होला, यो मिलाएर गर्नु होला, विकल्पको रूपमा मात्र। अनि काँचो वस्तु र पाकेको वस्तु एकैचोटि नखानु होला। काँचो वस्तु र पाकेको वस्तुको गुण फरक फरक हुन्छ। यी दुईटै एउटै वस्तु, हामीले सलाद त खान्छौँ, सलादले हाम्रो शरीरलाई राम्रो गर्छ, तर काँचो सलाद र पाकेको चिज एकैचोटि खानु हानिकारक हुन सक्छ। अनि धेरै चिजहरू एकैचोटि नखानु होला। हामीले जस्तो सब्जी पनि 4-5 वटा थरी, दालका पनि विभिन्न परिकार, हामीले अचार पनि 2-4 वटा थरी मिलाएका हुन्छौँ, तर एउटाको गुण मिल्दैन, विरुद्ध आहार हुन्छ। धेरै चिज पेटमा गयो भने ती आफै झगडा गरेर हामीलाई बर्बाद बनाउँछन्। त्यसकारण धेरै वस्तुहरू एकैचोटि नखानु होला, कमसे कम वस्तु खानु होला। अनि कहिले पनि खाना खाँदाखेरि हामीले स्टार्च भएको रेसादार चिजहरू चाहिँ कमसे कम 80% अनि अम्लीय चिज चाहिँ एकदम कम खानु होला। जसले जो एसिडिक खाना हुन्छ त्यो एकदम कम खाने। तारेको भुटेको हामीले कमसे कम खानु जरुरी छ। किन भोजनलाई हामी संस्कृतमा रसोई भन्छ, रस आउनुपर्छ, रसदार खानुपर्छ। अनि कहिले पनि मसलायुक्त पनि नखानु होला। र सबभन्दा ठुलो कुरो, बार बार तताएको भोजन गर्नाले एकपटक हामीले भोजन बनायौँ, 48 मिनटभित्र खायो भने त्यसमा तत्त्व पनि हुन्छ। अनि त्यसपछि हामीले फेरि सेलायो, फेरि पकायो भने त्यसको तत्त्वहरू जान्छ अनि स्वाद पनि कम हुँदै जान्छ। एकपटक चिसो भइसकेको अन्न फेरि तताउँदा कहिले पनि पहिलाको स्वाद आउँदैन। जसरी एकचोटि बिग्रिएको सम्बन्ध फेरि बनाउँदा पहिलाको जस्तो कहिले पनि आनन्द आउँदैन। त्यसकारण भोजन गर्दा यी चिजहरू ध्यान दिउँ, स्वस्थ बनाऊ, मस्त बनाऊ। जय गौ माता, जय पशुपतिनाथ।